भाउजू, हेर्नु न, आज थाइकट हान्नलाई पार्लर गएको, त्यो भर्खर पुच्छर लाउने खालको जस्तो केटी बसेको रहेछ, थाइकट हाने के बिगार्दी। मैले पनि 2 रुपियाँ तिर्दै तिरेन लौजा। भाउजू, त्यो दाइको हनुमान कट्टु देख्नु भएन? अबे तपाईँले पो लाएर बसे, झन् नआएर आएर म लाउँछु भनेको, कस्तो भाइ तपाईँ त। भाउजू, आज तरकारी के हो? अबे करेला। कस्तो हो भाइ, डाइटिङमा छु भने थाहा छैन? सुन्ने हुन्छ है घरकाले, म भाँडा माझ्दिनँ, भाँडा माझ्ने भए बुहारी आएको के काम लाग्यो त घरमा? भाउजू, तपाईँले दाइसँग मेरो सानो सानो कुरा नि काट्नुहुन्छ अरे हो? अहिले म त फेरि पहिलाको बोयफ्रेन्डको म्यासेजको देखाइदिन्छु नि, फेरि बढी हुने होइन है। अबि यता पनि फोहोर, यता पनि फोहोर। ऐ दाइ, तेरो बुढीलाई सम्झ है, उसको माइत सिकाउँदैनन् कि क्या हो? हाम्रो घर त यस्तो फोहोर गर्न पाइँदैन भाइ। भाउजू, भाउजू, तपाईँले दाइसँग मेरो सानो सानो कुरा नि काट्नुहुन्छ अरे हो, मलाई मम्मीले भन्नुभएको। अहिले म त फेरि दाइले पहिलाको बोयफ्रेन्डको सबै मेसेज देखाइदिन्छु नि तपाईँको, बढी हुने भाइ। भाउजू, भाउजू, तपाईँको त्यो रातो सारी दिनु न, मेरो साथीको बर्थडे छ कि आज, म गएन भने फेरि बर्थडे नै क्यान्सल गरिदिन्छु भनेको छ, त्यही भएर तपाईँको सारी दिनु त। भाउजू, के लाएर हिँड्यो यो बाटो बाटो? हाम्रो त इज्जत छ है, यस्तै पारा भने दाइको अर्को बिहे गरिन्छ। तपाईँले त्यो मेरो पालिस किन चलाएको? किनेको 5 महिना नि भएको छैन, सबै सकिदिइसक्यो भाइ, आफ्नै चलाउनु नि। भाउजू सुन्नु न, हजुरसँग 500 रुपियाँ छ भने सापटी दिनु न। एउटा साथीलाई दिएको, उसले फिर्ता नै देखाएन कि, उसले फिर्ता दिने बित्तिकै हजुरलाई ब्याज सुद्धा दिन्छु, फेरि दाइलाई नभन्नु नि। भाँडा चाहिँ माझ्दिनँ है म, भाँडा माझ्नु पर्यो भने त बरु पहिला गइदिन्छु, मेरो नङ बाँचिँदैन। मम्मी, मैले भने मान्नुहुन्छ भने यो भाउजूलाई लखेटिदिउँ, दाइको अर्कै बिहे गरिदिउँ। भाउजू, हजुरले भात किन धेरै पकायो? आज सोमबार मेरो व्रत छ भने थाहा थिएन? चामल सस्तो छ। ओइ दाइ, सम्झ है तेरो बुढीलाई, अहिले म त तेरो पहिलाको गर्लफ्रेन्डको बारेमा सबै भनिदिन्छु नि फेरि। तेरो बुढीले खुब मेरो कुरा काट्छ अरे नि त, भन्दै टेकान्डोको व्हाइट बेल्ट हो भनेर। अहिले म त फेरि।